हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हामी आमा छोरी आइसकेका छौँ। अनि हजुरहरूलाई स्वागत छ हाम्रो डेली भ्लग्समा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। किन नबोलेको प्याकुली, किन नबोलेको?
त्यत्तिकै।
अनि त्यही हो साथीहरू। अनि अब के भन्छ, पानी चाहिँ परेको परेको हे हाम्रोमा चाहिँ, होइन तपाईँहरूकोतिर चाहिँ पर्दैछ कि हाम्रो चाहिँ आज राति पनि पानी पऱ्यो, पानी परेर लाइन गएको थियो। अनि फेरि अनि कति बिहान हुने बेला कतिखेर लाइन आएको थियो, फेरि अहिले ठ्याक्कै मैले भिडियो अपलोड गर्ने बित्तिकै लाइन गएको नि। मेरो भिडियो मात्रै अपलोड गरेर अनि लाइन फेरि गइगयो। कस्तो लाइनले धोका दिएको छ भने त साथीहरू के भनेर हो। अब पानी पर्नु निहुँ मात्रै हो कि न त पानी परेपछि लाइन जानुपर्ने नै हो कि, म त केही बुझ्दिनँ के। अनि यो पानी पनि के साह्रो परेको के, अब यो चैतको महिना अरे असार साउन पुरा, अब असार साउनको त्यो मध्ये बर्खा लाग्छ नि, त्यसरी नै पानी परेको। पानी मात्रै होइन, अनि बादलहरू पनि त्यसरी नै त्यस्तै भाइब्स दिने के, त्यस्तै याद दिलाउने चाहिँ। अनि अब पुरा असार साउनको याद दिलाउने खालको पानी अब यस्तरी। अब अनि असार साउनमा पो यसरी लाग्छ त नि होइन, अनि त्यसरी लाग्छ। अनि अब त्यस्तो भएपछि यो अघि मैले सफा गरेको, अघि मेरो देवरले सबै माटो टेकेर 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 बिजोग बेहालत बनाइदिएको छ नि, त्यस्तै साथीहरू नि। अनि यो चाहिँ एकदम राम्रो भएको छ कि अब यसलाई अर्को ठाउँ सार्नु पाए चाहिँ झनै राम्रो। यहाँ अब सबै कच्चाङ कुच्चुङ छ नि त है। अनि यहाँ खोर्सानी पनि फुल्दैछ साथीहरू, के गर्ने, खोर्सानी त फुल्दैछ फल्दैछ नि, पानीले कुटेर कुटेर। अनि हामीले अस्ति चोरेको फुलहरू चाहिँ यसरी मजाले भएर यहाँभित्र यसरी अनि फुल्दै पनि छ कि, त्यसरी राम्रो भएको छ। अनि त्यही हो साथीहरू। अनि यहाँ सबै यो जिरानियमको पातहरू तल झारेर कस्तो बिजोग बनाइदियो, ए फुलहरू तल झारेर के यस्तो मजाले फुलिरहेको छ नि त। म चाहिँ यो घामपट्टि सारेको, अनि घामले भेटेपछि झन् मजाले फुल्दै थियो, त झन् साह्रो अब झारिदियो के, त्यस्तो छ। अनि यो चाहिँ खै अब कहिले सार्नुपर्ने मलाई थाहा भएन कि, यो के भन्छ उसको नामै, डालिया कि के हो। यहाँ भर्खरमै त कोपिला आउँदैछ, त्यो पनि सप्रेन यस्तो भएर। अनि अरूकोमा त कति मजाले फुलिरहेको देख्छु। अनि यसलाई अब कहिले काट्नुपर्ने थाहा छैन, अब फुलिसक्यो, अब काट्नुपर्ने हो कि बिस्तारै काट्नुपर्ने हो कि केही थाहा छैन साथीहरू। यो दिन देखेरै म त विरक्त लाग्छ कि यो दिन के भएको। यहाँ अनि फुल्नु आँटेको रहेछ यो चाहिँ, तर एकछिन फुल्ने एकछिनमै जाने रहेछ कि, नहुने रहेछ। यो यस्तो छ। ए बिजोग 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 बनाइयो पानीले यो। ए अब हामीलाई त के बिजोग बनाउनु, अब यो काम गरी खाने मान्छेलाई चाहिँ बिजोग नि। अब हाम्रो नि तर बिजोग नि, अब व्यवसाय डामाडुममा हुन्छ अनि खानु पऱ्यो, यसरी पानी जम्छ, सोहोर्नु पऱ्यो है। अब हामी जस्तो गरेर खाने त हो नि अब हामी पनि है, कमाएर गरेर खानेलाई चाहिँ बिजोग बनाइने। अब धनी धनीहरूको त अब केही छैन, अब हामी कमाउँदै ल्याउँदै खानेहरूलाई चाहिँ झन् झन् अब यो अब घरहरू जब बनाउँछ नि मजदुरी, घरहरू बनाउने मजदुरीहरू हुन्छ नि, उनीहरूको चाहिँ झन् एकदम बिजोग भयो कि भन्दै। अब आजको भिडियो चाहिँ म के कस्तो हुनेवाला छ, अब खाना पकाउनु सुरु गर्नुपर्ने साथीहरू, मेरो डेली रुटिनै त्यही हो है। त्यही भएपछि म चाहिँ अब खाना पकाउनेतिर लाग्छु। अनि त्यही हो। अब आज पनि तिते करेला काटेको छु, तिते करेला मकै। हामी चाहिँ फेरि अनि मकैको चामल चाहिँ एकदम मिसाएर भात खान्छौँ है, डेली जस्तै हुन्छ मकैको चामल चाहिँ हाम्रो चाहिँ मिसाएको हुन्छ। अनि भात पकाउने खाने साथीहरू, हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। साथीहरू यहाँ हेर्नु नि, यो फुल चाहिँ एक थुङ्गा, तर यस्तो राम्रो फुलेको नि, एक थुङ्गा मात्रै छ कि, यस्तो मजाले फुलिरहेको छ कि यो। अनि यस्तो छ यो, के भन्ने र है, बोट पनि सानै छ अनि एक थुङ्गा छ। अनि मैले चाहिँ अब यो यता लगाइदिएको कि मेरो देवरले चुटाइदिन्छ नि त, अनि उता लगाइदिएको थिएँ। अनि यहाँ चाहिँ पानी परेको परेकै माइला त्यो भिज्छ। अनि यताको हालत यस्तो छ। आज त पानी परेको परेकै भिडियोहरू पनि बनाउन पाएको छैन है, यस्तो छ पानी। यो फुल पनि यसरी फुलेर अनि यो चाहिँ यस्तो राम्रो भएको छ यसरी। अनि अस्ति चोरेको फुल है साथीहरू, अनि यस्तो अवस्थामा छ।
यो पानीले चाहिँ के देखेको अब फेरि परेको छ नि साथीहरू, पानी पनि, पानी तल मोटर पनि अब के भन्छ, मोटर पानी तान्ने र एकछिन खोल्नुपर्ने भनेको पानी परेको परेकै। ए अब आज पानीले गर्दा मैले भिडियोहरू पनि खै के के बनाउने, केही पनि बनाएको छैन साथीहरू। पानी परेको परेकै गर्छ अनि कहाँको भिडियो बनाउनु कहाँ। यहाँको मेरो प्लान्ट चाहिँ यस्तो भएको छ है, ए भित्र राखेको प्लान्ट चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ अब के भन्छ, यहाँ मऱ्यो, यो चाहिँ मर्नु न बाँच्नु हुँदै पनि बाँची चाहिँ निस्क्यो, जरा कसरी काटेर साथीहरू। अनि यताको यी मौसम चाहिँ बिहान देखाउँदा नि यस्तै थियो, अहिले पनि यी यस्तै छ। अनि अहिले चाहिँ दिन चाहिँ अलिक खुलेको जस्तो, तर अनि पानी चाहिँ पर्नु छोड्दैन नि, के गर्नु भाइ यस्तो दिन भएपछि त है। अब यस्तो गऱ्यो उता गऱ्यो। अनि अब अनि यहाँ एउटा कुरा चाहिँ यो चाहिँ अब मैले अघि पानी सोहोरेर चटक्कै बनाएको थिएँ नि त, अनि फेरि नै के साथीहरू, अनि फेरि नै पानी, अनि कति चाहिँ पानी पर्छ कि यसरी। अनि पानीले यस्तो दिन गराएपछि अनि मेरो त बेहालत हुन्छ नि त अनि है। साथीहरू मेरो चाहिँ कोसेली आएको है, यो बुर्नै माछा, बुर्नै माछा भन्छौँ कुन त अनि के हो थाहा छैन, म चाहिँ बुर्नै माछा भन्छु। अब यो सबै पहिला चाहिँ हामी चाहिँ बुर्नै माछा भन्थ्यौँ, खै कुन त नि के भन्छ नि। दिदीले ल्याइदिनु भएको, मोटी दिदीले हङकङबाट छोरीले पठाइदिनु भएको रे। अनि त्यही भएर म चाहिँ नि अब आज चाहिँ यही बुर्नै माछा हुन्छ नि, यो र आलुमै रस बनाएर खाने। अनि तपाईँहरू कतिलाई चाहिँ मनपर्छ कि मन पर्दैन यो यस्तोमा रस हालेर खाएको? मलाई चाहिँ एकदम मनपर्छ, मलाई मात्रै होइन हाम्रो सबै नानीहरूलाई पनि खान्छ। नानीहरू त अब जे मैले पकाएर दिएँ त्यही खान्छ। अनि साथीहरू नि यो माछा चाहिँ यति महँगो रहेछ, अस्ति सोधेको अनि खै 50 ग्रामलाई नै कति सय, 300 कि कति लेखिराखेको थियो मार्टमा। अनि त्यसरी महँगो पर्दो रहेछ कि यो। अनि दिदीले त यति धेरै ल्याइदिनु भएको छ, अस्ति पनि दिनुभएको थियो। अनि अस्ति दिनुभएको नै मैले चाहिँ यहाँ रेडी बनाइराखेको छु, अस्तिको पनि अब थियो नि त, अनि त्यही म चाहिँ अनि अस्ति दिनुभएकै मैले रेडी बनाएर अनि बुर्नै माछा अब पकाउन लागेको साथीहरू। अनि अब पानीले भन्नुहुन्छ भने अब आज डुल्न पाएन। अनि अब अहिले त्यस्तरी धेरै रात पनि परेको छैन। अब अहिले त अनि दिन लामो भएको छ नि त, 6 बजी पनि उज्यालो हुन्छ, 6 पनि बजेको छैन अहिले, तर मैले चाहिँ बत्ती बालिसकेको छु साथीहरू। अनि त्यही नै हो, अब खाना सब्जी अब म चाहिँ रेडी बनाउँदै बस्छु, किनभने अब मेरो काम छैन अहिले। अब नानीहरू पनि एकछिन रेस्ट लिइराखेको छ नि त स्कुलदेखि आएर, अनि त्यही भएर म चाहिँ अब खाना सब्जी त्यही लुर्ने माछाहरू रेडी बनाएर राख्छु। अनि यहाँ चाहिँ कुखुराको चारो खानलाई चाहिँ आएछ है साथीहरू, परेवा कुखुराको चारो खानलाई के यसरी आएछ के, खाँदैछ कति मजाले। अरू यिनीहरूले पनि के खाओस् है, त्यही माथि पानी पर्छ। अनि यहाँ चाहिँ अब कुखुराको चारो झरेको हुन्छ नि त। अनि हाँस अरे रुपी अनि परेवाहरू आइराखेको हुन्छ, तर अनि आज चाहिँ ढुकुर आएछ कि, ऊ हेर्नु नि कति मजाले खाँदैछ नि। यो मसिनो चराहरू त घरभित्रै पसिजान्छ, मैले ढिलो दिएँ भने उनीहरू घरभित्रै पसिजान्छ। तर नि आज चाहिँ यसरी हाम्रो घरमा ढुकुरको पनि आगमन भएछ है साथीहरू, यस्तो छ है। ए कति मजाले चरेको है, ए ढुकुरु कुरु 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 गर्दै यस्तो मजाले चर्दैछ ढुकुर। पानी पनि अलिअलि छिटाउँदैछ। अनि ढुकुर पनि बिचराले के खाओस् र है। अब त्यहाँ ऊ कुखुरालाई मैले हिजो बाहिर निकालिदिएको थिएँ नि त, अनि त्यहीँ छरेको, कति मजाले टिपेर खाएको हेर्नु न है। पानीले है कस्तो बिजोग बनायो नि त यो ढुकुरलाई पनि, छिट्टो छिट्टो टिप्दैछ हेर्नु न। यस्तो यस्तो बिजोग छ पानीले पशुहरूको पनि। पानी परेर ढुकुर पनि आयो यसरी हाम्रो घरमा। पानी नपर्दा नि आउँछ, तर पानी नपर्दा त अब माइला वरर पर गर्छ नि त, अनि त्यही भएर गइजान्छ कि आउनु खानु पाउँदैन नि। आज त पानीले गर्दा माइला पनि छैन, अनि यसरी खाँदैछ ढुकुरले है, कस्तो मजाले। साथीहरू मैले चाहिँ यो चाहिँ तारेर निकालेर यस्तो भएको छ। अनि यहाँ अब मैले चाहिँ आलुलाई पनि यसरी पाकिसकेको छ है आलु पनि। अब अघि चाहिँ मैले देखाइनँ। अनि अब यसमा चाहिँ अब यसमै नुन हुन्छ है। अनि अब यसको लागि मात्रै मैले नुन रेडी गरेको हालिसकेँ, नुनहरू सबै हालिसकेँ, केही पनि हालेको छुइनँ। यहाँ मैले जिरा, ए जिरा अरे प्याज र लसुन बाहेक केही पड्काएको छुइनँ। प्याज र लसुनलाई अलिअलि पड्काएँ। अनि अब यो चाहिँ पाक्यो। अब यो बाक्लो रस बनाउनुको लागि त अब यसलाई आलुलाई किच्याउनु पर्ने हुन्छ त है। अनि त्यही साथीहरू, आजको मेरो तरकारी चाहिँ यस्तो छ। तरकारी भने पनि, दाल भने पनि, अब सबै जे भने पनि मेरो चाहिँ अब तरकारी यस्तै हो आजको। अनि यो अनि अस्ति मैले बन्दाकोपीको अचार लगाएको छु, त्यो खाने बेला भएको छ। त्यो चाहिँ अब अस्ति नै लगाएको नि त। मेरो हात चाहिँ अब हतापति अमिलो हुँदैन कि, मान्छेहरूको त अब 2-3 दिनदेखि खानुहुन्छ, तर मेरो चाहिँ त्यसरी किन हो खै हुँदैन। अनि त्यही भएर अनि छ त्यही नै खाने साथीहरू। अनि मही छ, दही छ, त्यही हो। हाम्रो चाहिँ मही दही चाहिँ अब टुट्दैन त्यसरी। अनि अब आजको मेरो भिडियो चाहिँ अब के बनाउने भिडियो भन्ने नै हुँदैन कि। अब पानी नपर्दा त अलिअलि डुल्नु गएर भिडियो अलिअलि डुलेको भए पनि अब हाल्थेँ म है। तर आज पानी परेर डुल्न पनि जान पाएन, हिजो पनि गइनँ, आज पनि 2 दिन भयो डुल्न नपाएको। अब यो पनि रस हाल्ने बेला नै भयो। अब यो चाहिँ तातो पानी हालेर पुरा अब के भन्छ उम्लिहाल्यो नि त। अब उम्लेपछि चाहिँ अब यसलाई हालिदिने मात्र हो के काम। अनि त्यही हो साथीहरू। अनि अब यो चाहिँ अब मजाले उम्लाउनु पर्छ। यहाँ डल्ला परेको छ नि त, यो अब आफै फुकिन्छ कि डल्ला परेको उम्लेपछि चाहिँ। अनि त्यही नै हो। अनि आज त दिनैभरि पानी परेको, हिजो रातिदेखि पानी परेको नि, पानी परेपछि लाइन पनि जान्छ, त्यस्तै छ साथीहरू हाम्रो चाहिँ अब। अनि त्यही भएर साथीभाइहरूको भिडियो पनि आज ढिलो ढिलो म अन गरिदिँदैछु। अनि त्यही नै हो, अब आजको मेरो भिडियो पनि यस्तो नै रह्यो। अनि अब आज चाहिँ मेरो भिडियो बन्द गर्न चाहन्छु। अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने बाचाका साथ आजलाई बाई बाई। त्यहाँ पानी थाप्ने होइन नि त नि माइला, त्यसको होइन के, यहाँ बोतलमा छ, बोतलको पो लाउने त त्यहाँ त। मेरो त्यही भएर पुरा फिल्टरको पानी कितलीमा लाउने र अनि कितलीमा लाएर त सकिजान्छ त। अनि त्यही नै हो साथीहरू। म चाहिँ अनि अब मेरो भिडियो जे जस्तो भए पनि अब हेरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि कमेन्ट हेरेर हजुरहरूलाई फलो गर्नेछु भन्दै आजलाई हस्त, bye bye, thank you so much.